हल्लाउने हो, हल्लाएन भने जिन्दगी छैन। अब जो पनि हल्लिन्छन् क्या आजभोलि, नहल्लेर त काम छैन, घर थपक्क लागेर बस्ने भने त कामै छैन। हल्लिने, एक्टिभ हुने अलिकति होइन, एक्टिभ भएको मान्छे फेरि असाध्यै रुसाउने रहेछन् क्या फेरि यहाँ।
यो डान्समा खालि यसो गरेको छ उस्तो गरेको छ, के हो त्यो?
असाध्यै यो यसो गराएको त अब राम्रो गरेर त कोहीले हेर्न नि त, नराम्रो गरेर त कसैले त्यो गरेर एक्टिङमा कलामा नम्बर वान, नेपालको नम्बर वान डान्स हानिदियो क्या अहिले।
हो,
माइकल ज्याक्सनले पनि हानेको थिएन कि यस्तो।
तपाईँले यो हल्लाउने नाच चाहिँ कसरी निकाल्नु भयो?
जटिल प्रश्न गर्नुभयो यार। बिहान गीत फेरि कस्तो दैवले जुरा फेरि चिन्ता नमान भन्ने गाना बज्यो, यसरी दिया त मार्नु पुरा मिलियन गएको छ यार। हो, शिवजीले वरदानै दिनुभयो। त्यो नहल्ला त त्यो भिडियो चाहिँ नचल्ने भयो कि। त्यो हल्लाकै मन पराउनु लाग्यो दर्शकबिनहरूले होइन।
केटी देखेपछि मन कस्तो हुन्छ तपाईँलाई?
मन त हो नि खिरिङ्ग भएर सिरिङ्गै भयो, बजार हिँड्ने मलाई डर लाग्छ। अब चुवा चुवा केटी हिँडिआउँछन्, अब मिनिस्कर्ट लगाउँछ, थचक्कै बस्छु गाडी। अहिलेको प्रधानमन्त्री भयो भने त मैले सुरुमा यो कपाल लत्तै फाल्थेँ, लत्तै फाल्थेँ होइन, टक्क कोट प्यान्ट लगाउँथेँ अनि सिधै दोहोरी साँझमा गएर झ्याम झ्याम डान्स गर्थेँ। चिन्ता नमान माया चिन्ता नमान, दुःख बिसाउने अचेल छैन जमाना, नाच्थेँ के दोहोरी साँझमा गएर। रक्सी नखाने को छ क्या आजको जमानामा? सबले खान्छन्, एसपीले खान्छ, डिएसपीले खान्छ, प्रधानमन्त्रीले खान्छ। कुरा गर्नुहुन्छ यार, मिलाएर पो खानु पर्यो मात्रा गाँठे, थोरै थोरै मिलाएर खानु पर्यो।
शान्त भएर बोल्नुहोस् न।
रक्सी खायो भन्दैमा अर्काको स्वास्नीले आँखा लाउने अनि आँखा झिम्काउने, त्यो गलत हो।
यो तपाईँको डान्स त सायद संसारमा नभएकै डान्स होला।
यो छैन छैन। अब मै हेरेर मै बौला जस्तो हुन्छु, त्यो के गरे आयो भनेर भिडियो बनाइसकेपछि हेर्छु होइन को मान्छे हो यार भन्छु, अनि फेरि आफूलाई आफूलाई म यो यार कन्ट्रोल भन्छु फेरि नि।
तपाईँ स्वर्गमा गए त भेलुवासँग त भेट हुन्छ।
अवश्य भेट्छु सब सुरुमै। पहिला बा एकछिन तपाईँलाई वेट गर्नुहोस्, म भेलु बाजेले भेटेर आउँछु भनेर भेलु बाजे पनि भेटेर आउँछु एकछिन म।
यो हल्लाउने डान्स भेलुबाजेले पनि सिकाउनुहुन्थ्यो।
भेलु बाजेलाई हल्लाउने, लौ बाजे नाच, चिन्ता नमानमा नाच, तपाईँको नाति आयो, म पनि खाएरै आयो। बरु सामान नखा नखा भन्थ्यो बुढीले, खाएरै आयो बाजे नाचौँ भन्छु।
नमस्ते प्रेमजी।
नमस्ते हजुर।
यो त हाँसै कति मिठो के,
अब यस्तै छ पारा मेरो के।
मान्छेले त घोडाको हाँसो भन्छ नि तपाईँको हाँसो त।
अब गोरा त अब मान्छेको जुनी होइन, अब के म त त्यो होइन नि त, गधेनी त होइन नि त। गोराको जन्म ल्याएर जन्माएपछि त बाउ तगरै थियो होइन, ल गरी खा भनेर छोडिदियो भने के।
हो, आराम हुनुहुन्छ।
आरामै एकदम।
के छ, के चल्दैछ जिन्दगी आजभोलि?
आजभोलि चल्दैछ, धसक्क धस्काएर चल्दैछ।
तपाईँ त जतिविधि भाइरल हुनुभयो टिकटकमा त। हो,
अब के को भाइरल हुने हो, सबैले मन पराउनु रहेछन् क्या आजभोलि। अब सबै बेरोजगारी भए, रोजगार त कसैले छैन। अब मेरो भिडियो फेरि तानी तानी फर्काइ फर्काइ हेर्ने छन्, कोही कोही त सेफै गरेर राख्ने छन् कि।
किन तपाईँको अरू ठाउँको भाग हल्लिन्न, त्यो बिचकै भाग मात्र हल्लाउनु पर्छ तपाईँले टिकटकमा?
अब यस्तो हो कि अब सबै धेरैजना फुत्केर जानलाई के, अब मान्छे पहिला दगुरी दगुरी गर्नलाई होइन, अब कोही कता जान्छ कता जान्छ, यो भागले चाहिँ धेरै केन्द्रबिन्दु बनाए जस्तो लाग्यो। यो चाहिँ अलिक एक्टिभ हुनुपर्ने जस्तो लाग्यो कि। अनि त्यो सिक्नको लागि मलाई 24 घन्टा लाग्यो कि यो।
यो नाच सिक्नलाई खालि हल्ला हल्लै गर्नुहुन्छ, के छ त्यस्तो त्यहाँ?
24 घन्टा त्यो हल्लाएपछि त्यहाँ केही कुराहरू अलि एक्टिभ पनि हुन्छ, शरीरको पाट पूर्जाहरू पनि अलिक नसाहरू पनि अलिकति मजा हुन्छ के एकदम।
मजा हुन्छ। यो भने पछाडि यो तपाईँको टिकटक केटीहरूले बढी हेर्छन् त्यसो भए।
केटीहरूको बढी आउँछ त्यो, म फेरि त्यो मतलब गर्दैन क्या गरी। अब बिहा भएको मान्छे है, त्यही पनि अब त्यो मन त हुन्छ, अब के गरौँ, कन्ट्रोल भन्छु के।
कन्ट्रोल। केटीहरू देखेपछि मन कस्तो हुन्छ तपाईँलाई?
मन त हो नि खिरिङ्ग भएर सिरिङ्गै भयो, बजार हिँड्ने मलाई डर लाग्छ। अब चुवा चुवा केटी हिँडिआउँछन्, अब मिनिस्कर्ट लगाउँछ, थचक्कै बस्छु गाडी।
कन्ट्रोल, प्रेम कन्ट्रोल।
कन्ट्रोल भन्छु, थचक्क बस्छु, गाडीले हाल्न पनि डर पनि हुन्छ कि त्यहाँ। त्यही भएर यस्तै छ पारा मेरो।
यस्तै छ। जे होस् तपाईँको आजभोलिका दिनहरू हल्लाएरै बितिरहन्।
हल्लाउने हो, हल्लाएन भने जिन्दगी छैन।
जो पनि हल्लिन्छन् क्या आजभोलि, नहल्लिएर त काम छैन, घर थपक्क लागेर बस्ने भने त कामै छैन। हल्लिने एक्टिभ हुने अलिकति होइन, एक्टिभ भएको मान्छे फेरि असाध्यै रुसाउने रहेछन् क्या फेरि।
यो डान्समा खालि यसो गरेको छ उस्तो गरेको छ, के हो त्यो?
असाध्यै यो यसो गराएको त अब राम्रो गरेर त कोहीले हेर्न नि त, राम्रो गरेर त कसैले त्यो गरेर एक्टिङमा कलामा नम्बर 1, नेपालको नम्बर 1 डान्स हानिदियो क्या अहिले।
हो
माइकल ज्याक्सनले पनि हानेको थिएन कि यस्तो।
यो तपाईँको डान्स त सायद संसारमा नभएकै डान्स होला।
यो छैन। अब मै हेरेर मै बौला जस्तो हुन्छु, त्यो के गरे आयो भनेर कि भिडियो बनाइसकेपछि हेर्छु होइन को मान्छे हो यार भन्छु, अनि फेरि आफूलाई आफूलाई म यो यार कन्ट्रोल भन्छु फेरि नि।
यो तपाईँले एउटा गीतमा बनाउनु भएको नि, त्यो गीतको नाम के रे?
यो चिन्ता नमान,
ल त्यो एउटा गीत सर गाउनुहोस् यो गीत। ल
चिन्ता नमान माया चिन्ता नमान, दुःख बिसाउने अचेल छैन जमाना, हे खोलीतिरैमा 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 म त परे पिरैमा। यही गीत हो।
यही गीतले मचायो हङ्गामा,
पुरै यो गीतै चलेको थिएन त, कलाकारसित बम परेको छन् यो को मान्छे हो भनेर के गीतै चलेर पुरानो गाना रहेछ। अब रिपिट भइगयो अरे त्यहाँ, रिपिट भयो।
रिपिट भयो।
अब मलाई बोलाएको छन् त्यही गीतमा खेल्न, कभर भिडियोमा, कभर भिडियो फेरि गराउनुपर्छ हामीले, यो डिलिट गरेर तपाईँ चाहिँ आउनु पऱ्यो भनेको छन्।
ए अब भनेपछि तपाईँ मोडल पनि बन्ने,
आ तेरो भ्याइ नभ्याइ छ मैले अलि झकाप गाना हुनु पऱ्यो है ब्रदरहरू, सिङ्गर सरहरू भनेको छु कि त्यहाँ।
अब त नसकिने भयो तपाईँले छुन त।
कहाँ सकेला, सकिन्न।
अनि डान्स पनि त्यही हल्लाउने हो त्यहाँ।
त्यो नहल्ला त्यो भिडियो चाहिँ नचल्ने भयो कि। त्यो हल्लाकै मन पराउनु लाग्यो दर्शकबिनहरूले होइन। अब यहाँ मान्छेले क्यामेराको 50 रुपियाँ तिरी हाल्छन् होइन, खिचेर 100 भ्युज पनि जान्न होइन। के गरे आयो बाबु यो हाम्रो त जान्न कसरी आउँछ तेरो भन्थ्यो, दिनु पऱ्यो नि धमाका भने त्यो अब गर्न खोजेको सक्दै सकिनँ।
होइन, हात त अब अरू पनि त हल्लाउन सकिन्छ, जस्तो हात हल्लाउन सकिन्छ, खुट्टा हल्लाउन सकिन्छ, तपाईँले त्यो ठाउँकै मात्रै किन हल्लाउनु पर्यो? हा,
यो नसा सम्बन्धी पनि हुनसक्छ कि, नसा सम्बन्धीको अलिकति ज्ञान छ मलाई कि। म चाहिँ त्यहाँ पशु त्यसमा गएको थिएँ होइन, भुलेर त्यहाँ गएको त्यसले देल भन्यो मैले दिएँ कि।
तपाईँले त रक्सी पनि खानुहुन्छ क्या?
रक्सी कसले खान्न गाडी आजको जमानामा? रक्सी एसपीले खान्छ, डिएसपीले खान्छ, प्रधानमन्त्रीले खान्छ, अनि टिप्परको ड्राइभरले खान्छ, यही पत्रकारले पनि खान्छन् घाँटी, त्यो मिडियाले पनि खान्छन्। नखाने को छ आजको जमानामा? सबले खान्छन्। कुरो के छ त भन्दाखेरि यहाँ मात्रा मिलाएर खानु पर्यो रक्सी। मैले पनि खान्छु उस्तै पऱ्यो भने रक्सी। रक्सी किन बनाओ? खानेको लागि त बनाओ रक्सी। तपाईँ यार के कुरा गर्नुहुन्छ यार, रक्सी नखाने को छ आजको जमानामा? सबले खान्छन्। मैले दिएपछि गर्लफ्रेन्डले पनि खान्छन्, हुन त छन् त छैनन्, बनाएपछि खान्छन्। खाएर आउनु भयो जस्तो कुरा गर्नुहुन्छ यार, आफै खास त यार तपाईँ यार। रक्सी नखाने आजको जमानामा को छ तपाईँ यार?
सबले खान्छ।
सबले खान्छन् रक्सी। रक्सी नखाने को छ क्या आजको जमानामा? सबले खान्छन्। एसपीले खान्छ, डिएसपीले खान्छ, प्रधानमन्त्रीले खान्छ। कुरा गर्नुहुन्छ यार, मिलाएर पो खानु पर्यो मात्रा गाँठे, थोरै थोरै मिलाएर खानु पर्यो।
शान्त भएर बोल्नुहोस् न।
रक्सी खायो भन्दैमा अर्काको स्वास्नीले आँखा लाउने अनि आँखा झिम्काउने त्यो गलत हो। मिलाएर खानु पर्यो। बाटामा केटी देख्यो ओए भने रक्सी खाएर म जस्तो हुनु पऱ्यो ट्यालेन्ट खाएर लिमिट गर्नु सक्नु पर्यो। तपाईँ कुरा गर्नुहुन्छ यार,
ल ठिक छ, हुन्छ, उसो लिमिटमा खानु होला है रक्सी।
लिमिटमै हो।
हस् ल ठिक छ। तपाईँ प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ
कुन पालाको?
अहिलेको?
अहिलेको? अहिलेको प्रधानमन्त्री भयो भने त मैले सुरुमा यो कपाल लत्तै फाल्थेँ, लत्तै फाल्थेँ होइन, टक्क कोट प्यान्ट लगाउँथेँ होइन, घर जान्थेँ, बुढी फलमी भन्थेँ। फलमी भने बुन्थेँ नि ओलीपट्टिले, बाहिर निस्के भन्थेँ होइन, ऊ टक्क आउँथे अनि सिधै दोहोरी साँझमा गएर झ्याम झ्याम डान्स गर्थे। चिन्ता नमान माया चिन्ता नमान, दुःख बिसाउने अचेल छैन जमाना, नाच्थेँ क्या दोहोरी साँझमा गएर प्रधानमन्त्री भएपछि।
ए अरूले प्रधानमन्त्री भएपछि देश चलाउने, तपाईँ प्रधानमन्त्री भइसके पछाडि दोहोरी साँझमा गएर चिन्ता नमान भन्दै नाच्ने।
अब जाने लास्टमा त्यही हो कि, जो पनि मनोरञ्जन लास्टमा त दोहोरी साँझ डिस्को त सबै नेताहरू जान्छन् क्या, त्यही हो कि।
केटीहरूले तपाईँले के भन्छन्?
मेरो नाम चाहिँ प्रेम हो है, तर सबै युवतीहरूले मायाले मलाई पिरम भन्छन्। त्यो भन्दाखेरि यो मन कटक्कै खान्छ यार, कटक्कै खान्छ यार।
तपाईँको त नाचो मात्र होइन, हाँसो पनि भाइरल छ कि।
हजुर हजुर,
एकचोटि हाँस्नुहोस् त, के हाँसो हो यो?
यो मायालु हाँसो।